सबै कुरो मिलिहाल्छ नि भाइ, किन हतार गरेको?
अनि तपाईँले टिकटकबाट सिक्री पनि कमाउनु भने त आज सिक्री लाउनु भएन, किन? खोइ त सिक्री?
अब भए लाउनु थियो अनि गोली छ, गोली गोली लाएको थियो, लुटिहाल्यो भने अब कहाँबाट बनाउनु?
ए अँ,
7-7 लाख रुपियाँको कहाँबाट कमाउनु मैले त्यत्रो?
तपाईँले टिकटकबाट त केही भने 50 लाख कमाउनु भने।
भन्न त जति नै भन्छन्, तर नकमाएको भन्नुहुन्न, पाप लाग्छ।
अँ अँ, कति कमाउनु ठ्याक्कै भन्नुहोस् ल।
के छ र, 1-2 लाख रुपियाँ चाहिँ भएको छ, भएको छ।
भएको छ। अनि त्यो सिक्री बनाएर लाएर आएको भन्थ्यो, राजा देखाउनु हुँदैन थियो
अब भए लाउने 1-2 लाखले सिक्री आउँदैन।
कि? राजा त माग्ने आज कति मेरो सिक्री हरायो महाराज भन्ने।
नमाग्ने, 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 नमाग्ने।
अँ अँ, नमाग्ने।
उहाँले चाहिँ नमस्कार हजुर भन्ने।
तपाईँको एउटा डाइलग छ, त्यो डाइलग भन्दैन अन्तिममा ल।
ल बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको? हाम्रो राजा आइसकेपछि सब ठिक हुन्छ। हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्नुहुन्छ। अब अहिलेको नेताहरू गयो उल्टो नमस्कार गरेर आउनुहुन्छ, किन? गल्ती छ नि त नेताहरूको, राजाको गल्ती छैन, राजा छाती फुलाएर हिँड्नुहुन्छ, अनि नेताहरू गरिरहनुहुन्छ, के गर्नु?
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, हस्। यो लाइन कहाँ?